चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने। लम्सालकी छोरी हुँ म, कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ, गीतै गाउने काम हो, के अचम्मै भएको हो।
छिनेको कम्मर मेरो निधारैमा कोठी, हे छिनेको कम्मर मेरो निधारैमा कोठी, न त साह्रै पातली छु न त साह्रै मोटी, मेरो चोखो माया पाउने भाग्यमानी कस्तो होला, चोखो माया पाउने भाग्यमानी कस्तो होला। सबले भन्छन् यो मेरो फिगर कोका कोला, सबले भन्छन् यो, हाय सबले भन्छन् यो मेरो फिगर कोका कोला। आजकलका केटीले भात डढेको चाल पाउनन्, आजकलका केटीले भात डढेको चाल पाउनन्, सरर बतास फेसबुक कता छ, सरर बतास फेसबुक कता, हाय सरर बतास इमो कता छ।
हाम्रा बहिनीहरू रूपका पनि धनी, मनका पनि साह्रै धनी है।
हजुर,
कुरा गरिरहँ जस्तो लाग्थ्यो, तर समयलाई पनि ला मेरो बोलीको त तारिफ नगर्नुहोस्, त्यस्तो मिठो छैन।
त्यही त, दाईको बोली झनै मिठो के, एकदमै मिठो।
छ
खासमा म यो पत्रकारिता गर्ने मेरो एउटा सोख मात्रै हो होइन।
हजुर,
म पनि गीतै गाउँछु, तर पनि
हजुर गाउनुहुन्छ, my dear person पनि हुनुहुन्छ,
वाह वाह वाह, गर्वले छाती फुलेर कत्रो भयो। अझै एकचोटि तारिफ गरिदिनु।
डियर हुनुहुन्छ, my dear हुनुहुन्छ हजुर।
एकदम।
नमस्कार, स्कट नेपाल अनलाइन टिभीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, आज हामी विशेष प्रस्तुति लिएर उपस्थित भएका छौँ। विशेष प्रस्तुति अनि विशेष मान्छेहरू, कला क्षेत्रमा एकदमै पोख्त दुईजना एकदम बहुप्रतिभाशाली बहुचर्चित गायिका द्वय सिर्जु अधिकारी, त्यसै गरेर अर्की गायिका कला लम्साल। यहाँहरू दुईजनैलाई स्वागत छ स्कट नेपाल.कममा।
Thank you so much Skirt Nepal हेर्ने सम्पूर्णलाई पनि नमस्कार।
Thank you so much.
म सिर्जु बहिनीतिरै जान चाहेँ।
हजुर,
के गर्दै हुनुहुन्छ पछिल्लो समयमा? तिज लागेको छ, तिजको तयारी कस्तो हुँदैछ?
तिज लागिरहेछ, तिज गीतको प्रमोसनमा पनि लागिरहेछौँ होइन, र यही क्रममा सम्पूर्ण तिजको गीतहरू भिडियो सुटहरू सबै सिद्धिसकेको छ लगभग अहिले चाहिँ, र अहिले चाहिँ फोटोसुट र गीतकै प्रमोसनमा चाहिँ बिजी छौँ हामी।
अवश्य पनि आफैमा एक प्रखर गायिका पनि हुनुहुन्छ, गायिका मात्रै नभएर नायिका पनि हुनुहुन्छ।
हजुर,
तपाईँ त
नायिका भन्दा पनि हजुर मोडलिङ गर्ने गरेको छु गीतहरूमा।
धेरै गीतहरूमा गर्नुभयो,
हजुरले चाहिँ नायिका भन्नुभयो, thank you.
नायिका नै हो नि त, यति राम्री हुनुहुन्छ अनि धेरै गीतहरूमा, कतिवटा गीतहरूमा मोडलिङ गरिसक्नुभयो?
2-3 दर्जन गीतमा मोडलिङ गरेको छु।
वाह वाह वाह। अब फेरि म यता हाम्री अर्की गायिका, उहाँ पनि एकदम रूपकी धनी हुनुहुन्छ अनि स्वर्की पनि उत्तिकै धनी हुनुहुन्छ, कला लम्साल। कलाजी, के गर्दै हुनुहुन्छ हिजो आज?
त्यही नै हो, सृजुले भनिसकिन् होइन। अब तिजको जुन माहौल बन्दैछ नेपालमा अथवा विदेशतिर पनि सायद, अनि तिजको गीतहरू प्रमोटकै हिसाबमा यताउति दौडधुप आज स्कट नेपालसम्म आइपुग्यो।
यहाँले कतिवटा गीतहरू गाउनुभयो?
धेरै नै गाएँ भन्नुपर्छ। मेरो आफ्नै लगानीको चाहिँ मैले 9वटा एल्बम भन्नुपर्छ होइन, 9वटा। अनि त्यस अरू मार्फत गाएको गीतहरू धेरै नै गाइसकेको छु।
जसमध्येका तपाईँलाई मनपर्ने कुनै एउटा गीत हाम्रा दर्शक महानुभावहरूलाई सुनाइदिनु पर्यो भने?
मलाई चाहिँ सबै खालको गीत नै मनपर्छ होइन, आफूले गाएको गीतहरू सबै उत्तिकै प्रिय हुन्छ, तर धेरै दर्शक श्रोताले रुचाएको गीत नै गाउन चाहन्छु म। चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने। लम्सालकी छोरी हुँ म, कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ, गीतै गाउने काम हो, के अचम्मै भएको हो, म बाहुनी भनी कसरी थाहा पाएको हो, के अचम्मै भएको हो। तेजस रेग्मी भाइको लय तथा शब्दमा उहाँको र मेरो आवाजमा रहेको गीत हो।
अवश्य पनि एकदमै राम्रो। तपाईँको कला र गलालाई शब्द गर्ने मसँग त कुनै पनि बयान गर्ने कुनै पनि शब्द छैनन् मसँग। अब हाम्रो सिर्जु अधिकारीतिर म जान चाहन्छु। यहाँ पनि एकदम प्रखर गायिका है, एकदम स्वरकी धनी, शब्दकी धनी, अनि रूपकी पनि फेरि उत्तिकै धनी हो नि।
ए भगवान्, Thank you.
यहाँले चाहिँ कतिवटा गीतहरू गाइसक्नुभयो अहिलेसम्म?
मैले लगभग त्यस्तै होला, 4 दर्जन जति गाइसक्यो होला। जस 100 भन्दा अबभ नै छ।
अहिले हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई सुनाउन पर्यो भने आफूलाई मन परेको
मन परेको भन्दा पनि सबैजनाले मन पराउनु भएको फिगर कोका कोला भन्ने गीत थियो। मेरो आफ्नै शब्द सङ्गीत, मेरो आफ्नै स्वर, मेरो आफ्नै अभिनय होइन। टङ्क तिमिल्सिना भाइसँग गाएको एक लाइन। छिनेको कम्मर मेरो निधारैमा कोठी, हे छिनेको कम्मर मेरो निधारैमा कोठी, न त साह्रै पातली छु न त साह्रै मोटी, मेरो चोखो माया पाउने भाग्यमानी कस्तो होला, चोखो माया पाउने भाग्यमानी कस्तो होला। सबले भन्छन् यो मेरो फिगर कोका कोला, सबले भन्छन् यो, हाय सबले भन्छन् यो मेरो figure Coca Cola. Thank you.
के भनेर तारिफ गऱ्यौँ?
होला
अब शब्दै छैन है,
फिगर कोका कोला के भनेर तारिफ गर्ने होला, मिलिहाल्यो।
के भनेर तारिफ गर्ने होला।
तारिफ गर्ने शब्द नै छैन। अब वास्तवमा उहाँले चाहिँ आफैलाई हेरेर बनाउनु भएको हो कि क्या हो गीत?
मलाई चाहिँ सबैजनाले जहाँ पनि मलाई कमेन्ट गर्दाखेरि सिर्जुको फिगर राम्रो भनेर तारिफ गर्ने होइन, फिगर कोका कोला भन्ने सबैजनाले, त्यही शब्दलाई चाहिँ मैले टिपेर चाहिँ मैले त्यस्तो गीत बनाएको फिगर कोका कोला।
अनि तपाईँको आँखाको चाहिँ कसैले तारिफ गरेन अहिलेसम्म?
आँखाको पनि तारिफ गरेको छ, ओठको पनि तारिफ गरेको छ। यो ओठको पनि गीत बनाएकी छु मैले, एकछिनमा गाउँछु।
ओहो ल, एकदमै राम्रो है।
कस्तो बाटो।
हजुर,
अब हाम्रो कलाजी,
हजुर,
अनि यहाँ पनि एकदमै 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 सुन्दरी क्या है, Nepal सुन्दरी।
thank you. हजुर।
अनि यहाँको चाहिँ के के कुराको भनौँ न तारिफ गर्नुहुन्छ दर्शक श्रोताहरूले?
आँखाकै स्पेसल
दर्शक श्रोताले मेरो कलाको तारिफ गर्नुहुन्छ फर्स्ट अफ अल होइन।
कलाको त छँदैछ, त्यसका अलावा?
हजुर। त्यसै गरी मेरो मसँग मेरो तारिफ भन्नुभयो होइन तपाईँले, मेरो स्पेसली आँखाको तारिफ धेरै दर्शक श्रोताले
हो हो हो,
मैले भनिसकेँ नि।
गर्नुहुन्छ। मेरो आँखा ठुलो छ अरे, राम्रो छ अरे होइन, मृगनयनी आँखा छ अरे, खै सायद
वाह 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 वाह
वाउ
एकदमै खुसी लाग्छ। धेरै दर्शक श्रोताले कहिलेकाहीँ मेरो पिक्चरको होइन आँखा मात्रै के भन्छ क्रप गरेर मलाई नै फेरि पठाउनुहुन्छ, एकदमै खुसी लाग्छ।
वाह,
साँच्चै राम्रो हो दाइ मेरो आँखा,
वाउ, साँच्चै नै।
एकदमै राम्रो है।
ठुला नयन राम्रो नयन होइन।
हो हो। अब यो प्रसङ्गमा हामी जोडिहालौँ है। अनि तपाईँ म्यारिड कि अनम्यारिड?
म म्यारिड।
म्यारिड हो?
हजुर।
ए त्यसो भए त सकिगयो नि
सकियो, बाँकी छ क्या, सकियो, सकिएको छैन।
होइन? म्यारिड भएपछि त अब यहाँभन्दा अगाडि त जानै मिलेन होइन? रै पनि त सबैलाई त थाहा हुँदैन नि त तपाईँ म्यारिड या अनम्यारिड भन्ने कुरो होइन?
जानै मिलेन। हजुर, एकदमै हुँदैन, एकदम एकदमै। हजुर।
हुन्छ नि, यो गीत सङ्गीतको क्षेत्रमा लाग्दा कार्यक्रमका सिलसिलामा कहाँ कहाँ पुग्नुपर्छ होइन? धेरैले तपाईँहरूलाई रुचाउनु भएको छ, त्यो सन्दर्भमा कसैले प्रपोज गरेको छ कि छैन आजसम्म?
ओ प्रपोज गर्नुहुन्छ कहिलेकाहीँ है। अब त्यस पछाडि अब के एकदम नर्मल कुरा थियो, हामीलाई त ठुलो कुरै लाग्दैन। तिमी राम्री छौ, तपाईँ राम्रो, तपाईँ भन्ने त तपाईँको आँखा राम्रो, तपाईँको होइन कपाल राम्रो, तपाईँको नाक राम्रो कलाजी होइन, हरेक कुरा
हजुर
चुचु चुचु होइन।
तपाईँको कला राम्रो होइन, त्यो एकदमै मनदेखि नै खुसी लाग्छ।
हजुर,
थुप्रै लभर्सहरू हुनुहुन्छ।
हो है।
एकदमै।
भनेपछि कसैले I love you भनिदियो भने नि आपत्ति छैन।
भन्नुहुन्छ एकदम common, I love you, I love you too भन्छु मैले मजाले।
वाह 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 वाह, हो,
माया गर्नुभएको, माया त एकदम अपनाउन सकिन्छ नि त, त्यो जस्तो लाग्छ।
अवश्य अवश्य। अब यता म हाम्रो सिर्जुजीतिर जान चाहन्छु है।
हजुर।
तपाईँ पनि कति राम्री हुनुहुन्छ कि कति तारिफ गर्नु हो, तारिफ गर्दा गर्दै है।
हे भगवान्, कति तारिफ गर्नुहुन्छ हजुर। सायद हजुरको आँखा नै सुन्दर होला, मनै राम्रो होला, हेराइ नै नजर नै राम्रो होला, त्यही भएर दुइटीलाई यति राम्रो देख्नु भएको छ।
म त के राम्री छु र हो, मायाकै हेराइ हो राम्रो।
मायाकै हेराइ हो राम्रो हो, पक्कै पनि हो। कसैलाई मन नराम्रो पनि लाग्न सक्छ नि त। हजुरलाई राम्रो लाग्यो, thank you.
यहाँलाई पनि उहाँलाई नै सोधेको प्रश्न सोधिहाल्न मन लाग्यो हो।
हजुर, हस् हस्।
म्यारिड कि अनम्यारिड?
म त एक्लै हो।
एक्लै हो? ओहो, अब चाहिँ केही होला जस्तो छ अब।
केही होला लन्डनमा कोही छ कि?
केही होला जस्तो।
ए लन्डनको सपना देखिसक्नुभयो।
लन्डनमा कोही छ कि?
Oh my God.
बस बस, भनेपछि लन्डनका कुरामा पनि हामी जोडिनेछौँ। तर एकछिन यस्तो रमाइलोलाई त म अझै फलोअप गरिरहँ जस्तो लाग्यो क्या मलाई है।
जोडिनु भयो। हस् हस्।
यदि तपाईँलाई कसैले भित्रैदेखि होइन सिर्जु I love you भन्यो भने
त्यो कस्तो किसिमको I love you हो त्यो पत्ता लगाउन कोसिस गर्छु म होइन। अब as a great wisher, as a फ्यानको हिसाबले पनि हुनसक्छ र दिदी भाइ दिदी बहिनीको हिसाबले पनि हुनसक्छ लभ होइन, र त्यो एउटा प्रेमीको हिसाबले पनि हुनसक्छ।
बस
मलाई कुन हिसाबले भन्नुभएको छ, फ्यानको हिसाबले भयो भने त I love you to भनिदिन्छु होइन।
बस बस।
मलाई मन पराएर प्रेमी जीवनसाथी नै बनाउने हिसाबले I love you भन्नुभएको छ भने सोच्नै पर्छ।
ल त्यसो भए फ्यानदेखि बाहेक होइन, दाजु भाइ दिदी बहिनी अङ्कल आन्टी मामा माइजूदेखि बाहेकको
बाहेकको भन्ने हिम्मत गर्नु भएको छैन कि कसैले।
कसैले नि गर्नुभएको छैन है। अगर मैले गरेँ भने के भन्नुहुन्छ?
Oh my God! एकदमै सोच्नुपर्छ।
I love you too भन्छु भन्न।
म I love you to त भनि नै हाल्छु, दाई भन्छु कि तर दाई I love you to भन्छु मैले।
हो भनेपछि यहाँ पनि सकियो, अब सकियो है।
हजुर सकियो। हजुर,
ल, यो एउटा रमाइलो पल थियो, रमाइलो क्षण थियो।
जस्ट रमाइलो। हजुर,
हाम्रा आदरणीय दर्शक महानुभावहरूले पनि यसलाई अन्यथा लिनुहुने छैन, किनकि हामी यहाँहरूलाई भर्सक मनोरञ्जन दिने कोसिस मात्रै त हो हाम्रो होइन।
लिनु न। हजुर,
मरेर लानु के छ र, दुई दिन बाँचुन्जेल हाँसेर र हँसाएर बाँच्नुपर्छ।
अभियसली। हजुर,
अब फेरि म यता हाम्रो कलाजीतिर जान चाहन्छु होइन।
हजुर।
यो तिजको बेला छ अहिले, अब तिजको माहौल छ, धेरै गीतहरू बजारमा आइरहेका छन् है। कार्यक्रमहरूमा कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त नै छौँ होइन सृजु। अब कस्तो छ भन्दा विदेशको हिसाबबाट हेर्दा हामी अब लन्डन त जाँदै नै छौँ होइन।
व्यस्त छौँ।
अब सँगसँगै धेरै जापान, अस्ट्रेलिया होइन, दुबई, के अरे दिल्ली होइन, सबै टाइम एकैचोटि नै मैले कति कन्ट्रीहरूलाई मैले क्यान्सल गर्न बाध्य भएँ यसपालि। अनि र नेपालबाट पनि फोन आइरहेको छ तिजको बेलामा, तिजको दिनमा विभिन्न जिल्लाबाट। त्यसमा चाहिँ मैले अब हामी विदेश जाँदैछौँ यसरी नै एन्सर दिएँ, अर्को वर्ष आउँला भनेर आयोजकज्यूहरूको मन बुझायौँ भन्नुपर्छ।
अवश्य पनि।
एकदमै
भनेपछि धेरै आयोजकहरूले पनि धेरै चाहनुहुन्छ नेपालका स्टेज कार्यक्रमहरूमा पनि है।
हजुर, एकदमै। अब तिजको माहौल भनेपछि फेरि कस्तो हुन्छ भन्दा हुन त पुरुष कलाकारले पनि आजकल उत्तिकै गीत गाउनुहुन्छ, तर पनि विशेष गरी महिलालाई प्राथमिकता दिइन्छ।
ओहो
तसर्थ महिला दिदीबहिनीहरूलाई, अब हामी लेडिजहरूलाई नै पहिला चाहिँ बोलाएको जस्तो मान्छु मैले नेपालहरूमा, सँगसँगै पुरुष दाजुभाइहरू पनि।
ओहो, विदेशमा पनि त्यही हो, किनकि यो तिज भनेको नेपाली महिलाहरूको एउटा महान पर्व, ठुलो पर्व हो।
हजुर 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 हजुर, एकदमै एकदमै एकदमै
त्यो भएर बढी चाहिँ महिलाहरूलाई नै प्राथमिकता दिइन्छ है। मलाई त तपाईँको फेरि एउटा गीत सुन्न मन लाग्यो, म भन्दा पनि हाम्रा दर्शक महानुभावहरू झनै इच्छुक हुनुहुन्छ।
एकदमै। अब गाउने कामै हाम्रो है। अब तिजकै प्रसङ्ग कोटाउनु भयो, तिजकै गीत गाइदिउँला होइन। छड्के तिलरी हराइगयो बाई, ओइ छड्के तिलरी हराइगयो बाई, पस्पिना पछ्यौरी मुसाले काट्यो बरा, हो यी माया पछ्यौरी मुसाले काट्यो बरिलै, बाउले दिएको तिन तले जामा, बाउले दिएको तिन तले जामा, नलगाई नलगाई फाट्यो बरा, हो यी माया नलगाई नलगाई फाट्यो बरिलै, लाहुर घुम्न लैजान्छु भन्थ्यो लागेन लाहुरेले ढाँट्यो बरा होइ माया लगेन लाउरेले ढाँट्यो बरिलोइ, बैमानी लाउरेले ढाँट्यो मलाई, ओइ माया बैमानी लाउरेले ढाँट्यो बरिलोइ। Thank you. प्रीति आले र मेरो आवाजमा रहेको गीत हो यो।
धेरै राम्रो छ। यो पनि युट्युबमा भेट्न सकिन्छ।
हजुर, एकदमै पोहोरको तिजको गीत हो, हामी दुवैजनाले गाएका थियौँ।
हजुर। यसपालिको तिजमा यहाँले कतिवटा गीत गाउनुभयो, तिजका गीत?
धेरै नै त गाएको छैन, मैले 5वटा जति गाएँ योपालि तिजमा चाहिँ। योपालि तिजमा गाएको पनि गाउँ।
हुन्छ, गाइदिनुहोस् एउटा।
यो अघि गाएको चाहिँ मेरो पोहोरको हो होइन। तिज आउँदा चेलीलाई माइती देशै रमाइलो, तिज आउँदा चेलीलाई माइती देशै रमाइलो, नाच्न गाउन पाएपछि यसै रमाइलो, हे नाच्न गाउन पाएपछि यसै रमाइलो। Thank you.
एकदमै राम्रो छ। यता अब हाम्रो सिर्जुजी है, यहाँले चाहिँ यसपालिको तिजको कतिवटा गीत गाउनुभयो त?
हजुर, यसपालि मैले 5-6 वटा गीत गाएकी छु। एउटा चाहिँ आफ्नै गीत हो होइन, प्रकाश कटुवाल दाईसँग मिलेर गरेको, र अरू चाहिँ विभिन्न किसिमका छन्। पप डिजे प्याटर्नको पनि तिज गीत छ, अनि मोडर्न पनि छ र टिपिकल पनि छ।
हजुर। आफूले गाएका मध्येको यसपालिको तिजको कुनै एउटा गीत सुनाइदिनुहोस्।
टिपिकल गाउँछु है, टिपिकल गाउन मन लाग्यो उसले गाएको देखेर।
हुन्छ, हुन्छ, ल जाउँ।
त्यो चाहिँ कमल भूषाल चञ्चलज्यूको शब्द सङ्गीतमा रहेको गीत, एउटा अलिकति व्यङ्ग्यात्मक शैलीको गीत छ यो चाहिँ। अहिलेको जुन ट्रेन्ड चलिरहेछ फेसबुकको इमोको होइन, त्यसलाई चाहिँ स्याटायर हानेको गीत छ, त्यो गाउन चाहन्छु। आजकलका केटीले भात डढेको चाल पाउनन्, आजकलका केटीले भात डढेको चाल पाउनन्, सरर बतास फेसबुक कता छ, सरर बतास फेसबुक कता, हाय सरर बतास इमो कता छ। Thank you.
आहा, भनेपछि यो सामाजिक सञ्जालले चाहिँ फैलाएको विकृतिको बारेमा यो गीत धेरै राम्रो छ, धेरै राम्रो छ।
बारेमा चाहिँ यो गीत लेखिएको छ, गाएकी छु। हजुर, योलाई चाहिँ तिज ब्याटल भनेर छ युट्युबमा। तिज ब्याटल, केटाकेटीको चाहिँ झगडा परिरहेको हुन्छ, केटाले केटीलाई आरोप लगाइरहेको हुन्छ, केटीले केटालाई आरोप लगाइरहेको हुन्छ, यस्तो खालको छ यो गीत।
अवश्य पनि दर्शक श्रोताहरूले पनि धेरै रुचाउनु भएको होला, मैले पनि हेर्नेछु यहाँहरूका गीत।
हस् हस्,
र तपाईँलाई चाहिँ अहिले यो तिजमा देश विदेशबाट चाहिँ आयोजकज्यूहरूले कतिको बोलाउनु भएको छ?
हजुर हजुर, एकदमै बोलाउनु भएको छ। तिज विशेष गरी महिलाहरूको महान पर्व हो होइन, त्यसैले पनि हामीले प्रत्येक वर्ष तिजमा तिजको गीतहरू पनि निकालिरहेको हुन्छौँ र मन पनि पराइरहनु भएको छ होइन। एज अ स्टेज पर्फर्मरको हिसाबले पनि धेरै ठाउँमा सम्झिनुहुन्छ आयोजकहरूले, म विशेष आभारी छु। यसपटक पनि मलाई युरोपमा पनि बोलाइरहनु भएको छ, हेरौँ के हुन्छ होइन। म युरोपको पनि प्रोसेस गर्न सक्छु र युके त भइ नै हाल्यो, र म मलेसिया पनि जान सक्छु सायद, र विभिन्न देशहरूमा सम्झिनु भएको छ।
अवश्य पनि। अब यहाँहरूले जोडिहाल्नुभयो, हामी युके जाँदैछौँ भनेर भन्नुभयो, एकदमै उत्साहित पनि हुनुहुन्छ।
हजुर,
हजुर,
म यहाँलाई नै सोध्न चाहन्छु, अहिलेसम्म कतिवटा राष्ट्र घुम्नु भएको छ?
म चाहिँ अहिलेसम्म 6-7 वटा कन्ट्री घुमेको छु।
हजुर।
हजुर
अनि यहाँ चाहिँ
म 3वटा मात्रै।
3वटा घुम्नु भएको छ, भनेपछि 6-7वटा घुमिसक्नु भएको छ।
हजुर,
अब दुईजनै फेरि युके
जाने क्रममा
हजुर
जाँदै हुनुहुन्छ यसपालिको तिजमा है।
हजुर,
कस्तो लागेको छ यहाँहरूलाई
एकदमै रमाइलो लागिरहेछ। एक त मेरो बेस्ट फ्रेन्ड हो होइन, साथी हो, त्यो हिसाबले पनि हामी यो तिजमा सँगै मनाउन पायौँ, रमाइलो पनि हुने भयो होइन। विशेष गरी म एक्लै जाँदा र उसँग सँगै जाँदाको रमाइलो नै बेग्लै छ र फर्स्ट टाइम हो हाम्रो लन्डनमा चाहिँ फर्स्ट टाइम हो, त्यही भएर पनि एकदमै एक्साइटेड नै छौँ हामीहरू।
है?
हजुर
अलिकति कसले आयोजना गर्नुभएको हो यो कार्यक्रम, त्यो बारेमा पनि बताइदिनुहोस् न।
हजुर हजुर,
तपाईँ बताउनुहुन्छ कि उहाँले बताउनुहुन्छ?
हुन्छ, जसले बताए पनि हुन्छ।
जसले बताए पनि कुरा एउटै नै हो होइन।
हजुर
हजुर,
शान्ति नेपाली समाज बेलायतद्वारा आयोजित कार्यक्रममा हामी दुवैजना जाँदैछौँ।
हजुर।
हजुर,
अनि युकेको कुन ठाउँमा हुँदैछ त्यो कार्यक्रम?
युकेको चाहिँ बर्मिङ्घम, हाम्रो तिज प्रोग्राम चाहिँ बर्मिङ्घममा छ होइन, युकेको दोस्रो सिटी भनेर चिनिने बर्मिङ्घममा हाम्रो रेजेन्सी होटेलको हलमा चाहिँ यो प्रोग्राम हुँदैछ सेप्टेम्बर 3 तारिक है।
हजुर।
एकदमै खुसीको कुरा हो। तर एउटा के छ भने नि, कलाकार भइसकेपछि जब जब चाडपर्व आउँछ तब तब बाहिरिनुपर्छ।
हजुर।
यसमा तपाईँहरूलाई कस्तो महसुस हुन्छ?
ल भन्नुहोस्।
ल तपाईँ नि भनिदिनुहोस्
नरमाइलो लाग्छ। अब हामी सायद लन्डन जाँदैछौँ होइन, रमाइलो एउटा पक्ष छ, तर आफ्नो फ्यामिलीलाई छोडेर अथवा दसैँ तिहार तिजमा हामीले उत्तिकै मिस गर्छौँ, तर हाम्रो मम्मीहरूले अझ धेरै हामीलाई मिस गर्सिन्छ।
है।
हजुर।
अवश्य पनि यहाँलाई चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने खुसी लाग्छ एकदमै। फ्यामिलीसँग त जहिले पनि टाइम बिताउन पाइन्छ होइन, र माया आशीर्वाद पनि पाइन्छ, र मलाई चाहिँ अरूलाई खुसी बनाउन पाउन चाहिँ झन् बढी खुसी लाग्छ कि। अनि किनभने यो चाडपर्वहरूमा अरूलाई हँसाउन, अरूलाई मनोरञ्जन दिन, अरूलाई खुसी बनाउन पाउनु भनेको चाहिँ एउटा अपर्च्युनिटी नै हो जस्तो लाग्छ। सबैको मन जित्न पाउने पर्व हो।
अवश्य
आफ्नो ठाउँमा छँदैछ त्यो एउटा घरको वातावरणमा होइन, आफ्नो फ्यामिलीसँग मनाउने, टिका लाउने, आशीर्वाद पाउने भनेको अलिकति हल्का मिस चाहिँ गरिन्छ, तर पनि अरूलाई खुसी बनाउँदैछु भन्ने हिसाबले चाहिँ मलाई एकदमै खुसी लाग्छ।
तपाईँ अरूभन्दा अलिक फरक किसिमको हुनुहुँदो रहेछ है।
म त फरक छु, फरक छु।
किनकि मैले कतिपयलाई सोध्छु होइन, चाडपर्वको बेलामा आफ्ना परिवारजनबाट अलिकति टाढा भएर चाहिँ दर्शक श्रोताहरूलाई मनोरञ्जन दिनको लागि जानुपर्छ, कस्तो लाग्छ भन्दाखेरि एकदमै दुःख लाग्छ भनेर यसरी भन्नुहुन्छ क्या।
हजुर हजुर,
तर तपाईँले त कस्तो खुसी भएर होइन भन्नुभयो।
मलाई त लाग्दैन, मलाई लाग्दैन त्यस्तो दुःख लाग्दैन मलाई। अलिकति मिस चाहिँ गरिन्छ, मिस चाहिँ गरिन्छ होइन,
दुःख नै भन्ने चाहिँ हुँदैन। अब त्यो अब हामी त प्रोग्राममा हिँडिरहने हेबिट होइन, अब जाँदाखेरि अब मिस चाहिँ हुन्छ उसले भने जस्तो त्यही अझ फ्यामिलीले
हो
मिस हुन्छ
चाहिँ हामीलाई चाहिँ धेरै नै सम्झिएको।
हो हो, अवश्य पनि है।
एकदमै। हजुर,
ठिक छ, यहाँहरूको युकेको साङ्गीतिक यात्रा सफल होस्। धेरैभन्दा धेरै दर्शक श्रोताहरूको मनमुटु ढुकढुकीमा बस्न त लाखौँ दर्शक श्रोताको मनमुटु ढुकढुकीमा बस्न सफल हुनुहुन्छ तपाईँहरू दुईजनै होइन। तर अझ यो कार्यक्रमले उहाँ भएका हाम्रा नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको पनि एकदम मन जितेर आउनुहोला। र म यता हाम्रो कलाजीतिर गएँ।
हजुर।
यो कति दिनको कार्यक्रम हो अथवा कति महिनाको युकेको बसाइ कति समय हुन्छ?
हाम्रो बसाइ चाहिँ अहिलेसम्म एक महिनाको लागि भन्ने कुरा भएको छ, किनभने 5-6 वटा प्रोग्राम फिक्स भइसकेको छ र अरू पनि प्रोग्राम यदि राख्न चाहनुहुन्छ भने युकेवासी नेपालीहरूले शान्ति नेपाली समाजसँग कोअर्डिनेसन गर्न सक्नुहुन्छ। लगभग एक महिना चाहिँ हामी बसिन्छ नै, त्योभन्दा थप अझै त्यो माहौल बन्यो भने धेरै पनि बस्न सकिन्छ।
त्यही नै हो।
एकदमै माया गरेर बोलाउनु भएको छ है। तपाईँहरू एकदम उत्साहित हुनुहुन्छ क्या
एकदमै उत्साहित
धेरै नै
फेसले नै होइन?
फेरि।
हामीभन्दा त हजुर अझै उत्साहित हुनुहुन्छ, किनभने हामी खुसी छौँ नि त होइन, हामी एक्साइटेड छौँ नि त, हो कि नै?
होइन, म त यसै हो हो
एकदमै एकदमै
एकदमै म पनि चाहन्छु होइन, जति पनि यो कला क्षेत्रका गायक गायिकाहरू हुनुहुन्छ, अग्रज स्रष्टाहरू हुनुहुन्छ, समकालीन साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको राम्रो होस् भन्ने चाहना त सबैको हुन्छ।
हजुर हजुर
अब झन् बहिनीहरूको त एकदमै है झन् राम्रो होस्, यही शुभकामना।
सबैको एकदमै सजिलो पनि भइरहेछ। हामी अब सँगसँगै जाँदैछौँ होइन, त्यसमाथि पनि हामी साथी, अनि अब हामी एउटै एजको जस्तो मान्छे, उस्तैपन होइन, उस्तै चुलबुले हाँस्दै हाँस्दै जान पाइने भयो।
हजुर हजुर।
त्यो रमाइलो एकदम सुरुवातीदेखि नै छुट्टै मजा छ।
त्यो छुट्टै मजा छ, त्यो चाहिँ छुट्ने भएन हामीहरू तिजमा।
यहाँहरू हो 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 यहाँहरू कार्यक्रमको सिलसिलामा दुईजनै सँगै चाहिँ कति ठाउँ पर्नु भएको छ? ल अब यो कुरा
विदेशमा त हाम्रो यो फर्स्ट टाइम हो होइन श्रीजु, नेपालमा चाहिँ विभिन्न ठाउँहरूमा हामी परिएको छ, धेरै
फर्स्ट टाइम हो, फर्स्ट टाइम हो।
दुईजनै सँगै पर्नु भएको छ।
ठाउँमा सँगै परिएको छ।
परिरहेछौँ, पर्छौँ, त्यस्तो हुन्छ, परिरहेछौँ।
अब त्यो त्यस्तै
दाङतिर गएर गएको थियौँ होइन,
उसको दाङतिर सल्यानतिर जाँदाखेरि चाहिँ हामी
अन्यथा
सँगै परेर।
सँगै नै गएर हुन्छौँ, अथवा भए पनि एक दिनको फरकमा गएको हुन्छ, तर हाम्रो भेट चाहिँ हुन्छ।
सँगै स्टेजमा गएर पर्फर्मेन्स दिने क्रममा होइन एउटा प्रसङ्ग जोड्न चाहेँ, अन्यथा चाहिँ नलिनु होला है।
हजुर, एकदम एकदम एकदम।
हजुर हजुर
जस्तै सिर्जुजी स्टेजमा गएर गाउँदै हुनुहुन्छ होइन,
हजुर
हजुर।
कलाजी तल बसेर हेर्दै हुनुहुन्छ, दर्शक श्रोताहरूले गडगडाएर ताली बजाइदिनु भएको छ, उहाँको तारिफ गर्नुभएको छ होइन, अनि फेरि उहाँ झर्नुभयो है, अनि हजुर स्टेजमा चढ्नुभयो,
हजुर।
हजुर हजुर।
त्यहाँ चाहिँ दर्शकहरू अलिकति उहाँको जतिको उहाँलाई जतिको माया नगरेर ताली बजाइदिनु भएन भनेदेखि के हुन्छ यो अवस्थामा?
भने यो त एउटा अहिले भर्खरै बनाएको एउटा कल्पना भयो होइन, त्यस्तो त हाम्रो भएको छैन होइन, त्यस्तो भएको छैन, त्यस्तो नहोस्, अब के भन्ने त्यसमा, नहोस् नै होइन।
भएको छैन, त्यस्तो नहोस्, नहोस् नै भन्छु म, त्यस्तो नहोस्।
त्यो नहोस्।
त्यस्तो नहोस् प्लिज, बराबर माया गर्नु होला।
त्यो आफ्नो आफ्नो पन हो होइन, उसले आफ्नो पन देखाइरहेको हुन्छ, मैले मेरो पन देखाउने हो होइन।
हजुर,
फेरि अब दर्शकले कसैले सिर्जु सिर्जु भन्नु होला होइन, त्यसमा
कसैले कला
कसैले कला कला भनिहाल्नुहुन्छ नि,
चाहिँ ए सिर्जु भने मलाई भनेन, कला कला भन्ने पनि त हुन्छ नि त।
भन्ने पनि हुन्छ नि त, हुन्छ।
मात्र हो,
फरक मान्छेले फरक मान्छेलाई मन पराउँछ नि त, उसलाई माया गर्ने फ्यान फलोवरहरू अलग हुनुहुन्छ होला होइन, इभन मलाई माया गर्ने अलग हुनुहुन्छ नि, त्यसमा कुनै त्यो ठुलो कुरै नै होइन, आफ्नो आफ्नै के।
आफ्नै आफ्नै फ्यानहरू हुनुहुन्छ।
यो चाहिँ मैले आफैले कल्पना गरेर भनेको कुरा हो है।
त्यही त, अब त्यो चाहिँ हुँदै नहोस् होइन सृजु, हुँदै नहोस् न।
हुँदै नहोस्, यस्तो नहोस्।
बरु हजुरले क्वेसन उसलाई वाउ वाउ गर्दाखेरि तिमीलाई डाहा लाग्छ कि लाग्दैन बनायो भए मैले यही आन्सर दिन्थेँ, अथवा तिमीलाई भन्दा त्यस्तो भएको भए के हुन्थ्यो भन्ने हुन्थ्यो।
त्यस्तो त हुन्छ, हुँदैन,
अब त्यो त त्यही सिचुएसनमा नै थाहा।
त्यस्तो हुँदैन, त्यस्तो नहोस्, पोजिटिभ सोचौँ न, त्यस्तो नहोस् क्या, हुँदै
अब दर्शक श्रोतालाई पोजिटिभ।
होइन होइन होइन, यहाँ कतिपय हुनुहुन्छ होइन, पोजिटिभलाई पनि नेगेटिभ बनाइदिने होइन, अनि
नहोस् त्यस्तो।
हजुर हजुर,
नेगेटिभ कुराहरूलाई पनि मन पराइदिने फेरि पनि होइन हुनुहुन्छ नि त अधिकांश।
नो, त्यस्तो हुनुहुन्छ। नेगेटिभ पनि छ, पोजिटिभ पनि
हो,
एकदमै हजुर,
छ, संसारमा सबै छ, राम्रो नराम्रो सबै छ।
सबै कुराहरू छ। त्यो भएर राम्रा कुरा नराम्रा कुरा समाजमा पच्ने खालका कुराहरू चाहिँ होइन गर्नै पर्छ जस्तो
हजुर हजुर।
एकदमै एकदमै।
लाग्छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ है। अन्तिममा फेरि अब के भनेर उपनाम दिउँ हौ, मसँग त नाम पनि आएन है। दुवैजनालाई म कोइली गायिका भन्छु
हे भगवान,
Thank you so much दाइ।
है, कोइली गायिका।
thank you.
यी कोइली गायिका द्वय कला लम्साल सिर्जु अधिकारीको स्वरमा है, दुईजनैको स्वरमा एउटा गीत सुनौँ न अब, दुईजनैको।
दुईजना भनिदेऊ न बाइक आउने। त्यो
बनैमा फुलेको चमेली फुल, बनैमा फुलेको चमेली फुल, घरैमा चल्यो बासना, घरैमा चल्यो बासना। जहिले नि माया ठुसुकै पर्छ्यौ, जहिले नि काले ठसकै पर्छ्यौ, कहिले कै मुसुक हाँसना, होइ कहिले कै मुसुक हाँसना। Thank you.
Thank you.
वाह वाह वाह, दुईजनैको स्वरमा केही कमी छैन, उत्तिकै छ। भनेपछि यो चाहिँ कसको गीत थियो?
यो मेरो र रामजी खाँड दाइले गाएको गीत हो होइन, अनि त्यही गाएको हामीले
उहाँको गीत मैले गाएको सँगै साथीको गीत।
आहा है, तपाईँहरू कस्तो भाग्यमानी जोडी क्या है, यसरी सँगसँगै कार्यक्रममा हिँड्न पाउनु होइन,
सँगसँगै। हजुर।
कस्तो लक हो यो चाहिँ, दुईजनाको थाहा नै थिएन।
सँगसँगै हो नि।
उसले अन्तैबाट होइन रेकमेन्ड भएर अन्तैबाट अफर आएर मैले पनि शान्ति नेपाली समाजबाट कसरी कसरी लास्टमा हामीले चाहिँ ओ सिर्जु मेरो युके छ नि यसपालि भने होइन उसले, अनि मैले मेरो पनि युके छ नि, मेरो पनि पहिल्यैदेखि कुरा भइरहेको भन्दा कहाँ के भन्दाखेरि एउटै के त्यो इन्भिटेसन लेटरमा शान्ति नेपाली समाज टक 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 दुईटाको सेम क्या, अप्लाई गर्न जाने पनि सँगै भयो,
त्यो चाहिँ कुरा भयो। त्यो भयो, मैले चाहिँ नबुझेर उसलाई सोधिरह, उसले चाहिँ मलाई सोधिरह होइन। अनि त्यसपछि अब हामी सँगसँगै डकुमेन्टेसन बनाउँदा पनि हामी सँगसँगै गयौँ होइन, अप्लाई गर्दा पनि सबै सँगसँगै, हरेक कुरा सँगसँगै नै भयो।
सबै सँगै भयो। अब सबै सँगै हुन्छ, एक महिना जति सँगै हुन्छ।
अब सँगै नै हुन्छ सबै कुराहरू एकदमै।
हजुर,
अवश्य पनि तपाईँहरूको यो जोडी कहिले पनि नछुटोस्
thank you, यहाँको आशीर्वाद लागोस्।
नछुटोस्, हस् नछुटोस्।
है, सधैँभरि यत्तिकै हाँसी खुसी अनि जहाँ जाँदा पनि सँगसँगै।
फेरि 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 जापान जाँदा फेरि फेरि अमेरिका जानु पर्दाखेरि पनि हामी सँगै जानु पाऊँ।
फेरि सँगै जान पाउन, दुइटी सँगै के होइन, सँगै जान पाउँ, जहाँ पनि सँगै जान पाउन। उसको टिपिकल धारको त्यस्तो टाइपको गीतहरू हुन्छ, मेरो अलि लोक पप मोडर्न खालको पनि गीतहरू हुन्छ होइन। त्यही भएर पनि फरक फरक नै छ होइन, स्टेज पर्फर्मेन्स आफ्नो आफ्नो छ, आफ्नो आफ्नो फ्यान फलोवर्स हुनुहुन्छ, त्यही भएर पनि बोलाउनु होला है कला लम्साललाई र मलाई सँगै बोलाउनुहोस् है सबैजनाले।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। छुट्ने मन त थिएन, यति राम्रा राम्रा बहिनीहरू, रूपका पनि धनी, मनका पनि साह्रै धनी है, कुरा गरिरहँ जस्तो लाग्थ्यो, तर समयलाई पनि ला मेरो बोलीको त तारिफ नगर्नुहोस्, त्यस्तो मिठो छैन।
हजुर, त्यही त, दाईको बोली झनै मिठो के,
छ
एकदमै मिठो।
खासमा म यो पत्रकारिता गर्ने मेरो एउटा सोख मात्रै हो होइन, म पनि गीतै गाउँछु,
हजुर,
हजुर, गाउनुहुन्छ, my dear person पनि हुनुहुन्छ,
तर पनि वाह वाह वाह, गर्वले छाती फुलेर कत्रो भयो। अझै एकचोटि तारिफ गरिदिनु।
डियर हुनुहुन्छ, my dear हुनुहुन्छ हजुर
एकदमै।
Thank you, thank you, thank you.
दाई।
हामी कार्यक्रमको अन्तिममा छौँ। अब कार्यक्रमको अन्तिममा एक एकजनाको स्वर सुन्ने इच्छा
हजुर,
फेरि
लाग्यो।
ओके, हस्,
पहिले म सिर्जुजीलाई गाउन लाउँछु है।
हजुर,
ओके।
तपाईँलाई मन परेको तपाईँका कुनै गीत, जुन गीतलाई चाहिँ धेरैभन्दा धेरै दर्शक महानुभावहरूले हेर्नु भएको छ, मन पराउनु भएको छ, त्यही गीत। ल,
हस्, प्यार प्यार गाउँछु है। रामजी खान दाईको सङ्गीत, घनश्याम रिजालज्यूको शब्द, रामजी दाईको र मेरो स्वर, उहाँको र मेरो अभिनय। फुले राम्रो लाली गुराँसरी राम्रो मैना, भेट हुँदा ठिक्क पार्छौ तिम्रो भर लाग्दैन। हे फुले राम्रो लाली गुराँसरी राम्रो मैना, भेट हुँदा ठिक्क पार्छौ तिम्रो भर लाग्दैन। प्यार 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 तिम्रो मनमा प्यार जगाउला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला। फकाउँदा नमानी कान्छालाई मोहनी लगाउला, फकाउँदा नमानी कान्छालाई मोहनी लगाउला। हे फकाउँदा नमानी कान्छालाई मोहनी लगाउला। Thank you.
धेरै राम्रो, धेरै राम्रो, कति मिठो स्वर क्या। तपाईँ र म पनि सँगै एल्बममा गाउन पाए नि हुन्थ्यो नि, म गीत बनाउँछु ल एउटा।
हस्, अहिले हजुरले बोलिसकेको छ होइन, यो बोलेको वचन पुरा गर्नुपर्छ, एउटा गीत सँगै गाउनुपर्छ है।
होइन, एकदम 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 ठिक छ।
हस्,
अब यो कार्यक्रमको अन्तिममा अब हाम्रो कलाजीबाट पनि एउटा गीत, जुन गीत तपाईँको गीतलाई चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोताहरूले हेर्नुभएको त्यस्तो गीत,
मलाई चाहिँ एकदम नयाँ गीत गाउन मन लाग्यो। नयाँ गाउँ
नयाँ अहिले भर्खरैको
अब रेकर्ड भइसकेको छ,
हुन्छ, गाइदिनुहोस्।
राजन गुरुङ दाई र मेरो आवाजमा रहेको। अब केही टाइमपछि, अब तिज पछाडि नै आउँछ, अहिले त तिजको टाइम छ होइन। शिव हमालको लय शब्द। हे मुक्तिनाथबाट गण्डकी बग्यो देवघाटमा मिसियो माया, देवघाटमा मिसियो। हे देवघाटमा मिसियो माया, देवघाटमा मिसियो। पहिलाको जस्तो छैनौ हे माया, केमा मन चिसियो माया, केमा मन चिसियो माया, देवघाटमा मिसियो। हजुर, thank you.
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो। कार्यक्रमको अन्तिममा मलाई एउटा कुरा सोध्न मन लाग्यो क्या तपाईँहरूलाई, यो राम्री, यस्तो राम्री बन्न के गर्नुपर्छ?
हजुर,
धेरैको चाहना हुन्छ राम्री बन्ने है, कति चाहेर पनि राम्री बन्न नसक्नु भएको छ क्या, अलिकति उपाय बताइदिनुहोस् न तपाईँहरू राम्रो।
राम्री भन्न। मम्मी ड्याडीले नै राम्री जन्माउनु भयो।
एकदमै उहाँहरूलाई श्रेय दिनुपर्छ होइन।
एक त त्यो हो होइन, त्यो वंशानुगत रूप नै भनौँ न, अब त्यो सानसाना सिलिम सिलिम त्यस्तै टाइपको होइन, हाम्रो मम्मी पनि त्यस्तै हुनुहुन्छ, ड्याडी पनि त्यस्तै, त्यही भएर पनि होला एउटा चाहिँ।
हजुर,
अब अर्को चाहिँ राम्रो हुने तरिका मेकअपले पनि हो है, हल्का चाहिँ मेकअपले पनि हो हल्का।
मेकअपले हो। अहिले चाहिँ यो अनुहारमा कति भारी पिठो दलेर आउनु भएको छ?
कति भारी त थाहा छैन, तर हल्का फुल्का मेकअप चाहिँ गरिन्छ, हल्का फुल्का आजकल सबैले गर्नुहुन्छ होला है।
अवश्य। यहाँको विचारमा के लाग्छ, राम्री बन्नको लागि के गर्नुपर्छ होला, उपाय बताइदिनुहोस्।
राम्री त सुरुमा अब नेचुरल नै ब्युटी हुनुपर्छ जस्तो लाग्छ। म आफूलाई एकदमै राम्री ठान्छु है, अरूलाई त जस्तो सुकै लाओस्, कला लम्साल आफैमा राम्री छ।
हजुर हो।
त्यही नै हो, मेरो बाबा मम्मीलाई श्रेय दिन चाहन्छु, मलाई यति राम्री गराएर जन्म दिनुहुने उहाँहरूलाई सम्मान छ। र अब सृजुले भने जस्तै सेम टु सेम हो, अब त्यसलाई हल्का म्यानेज गर्ने त हो नि। म सृजुभन्दा अलिकति काली काली छु, अझै सृजु अलिक गोरी छ, गफो गोरी होइन।
काली चाहिँ राम्रो हुन्छ नि खास है,
त्यसमा
ब्ल्याक ब्युटी
ब्ल्याक ब्युटी, ब्ल्याक ब्युटी
हल्का क्रिमहरू लगाउने, लिपस्टिक लगाउने, यो महिलाको गहना भनिन्छ नि, यो जन्मिँदा नै लिएर
हिस्सी परेको हुन्छ,
हो,
आएको एउटा उसो हो के, यो पुरुषले लगाएर खासै राम्रो हुँदैन जस्तो लाग्छ अझ महिलाले लिपस्टिक, पुरुषले
गुण हो। श्रृङ्गार गर्नु त्यो नारीको महिलाको एउटा गहना नै हो भन्छ नि, त्यही हो, हामीले पनि त्यही गरेको है, अरू केही गल्ती चाहिँ
हजुर,
त्यही हो, हामीले लिपस्टिक लाउनु, गाजल लगाउनु होइन।
गरेको छैनौँ।
होइन, एकदमै
अब केटाहरूले पनि गाजल त लगाइरहेको हुन्छ होइन, लिपस्टिक चाहिँ लेडिजहरूले खास त्यही कुराहरूले नै हामीलाई अलिकति राम्रो देखाउने होला,
अझै राम्रो देखाइदियो होला जस्तो लाग्छ।
अवश्य।
त्यसले प्लस गरे हो।
ल, एकदमै राम्रो सकारात्मक सोचाइ, सकारात्मक सन्देश है।
हजुर एकदमै।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्तिममा स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई केही भनिदिनुहोस् सिर्जुजी।
अन्तिममा त यो स्कट नेपाल अनलाइन.कमलाई धेरै धेरै धन्यवाद छ होइन, र हाम्रो यो अनलाइन टिभी हेर्ने सम्पूर्णप्रति म आभारी छु। मलाई माया गरिदिनु होला, गीत सङ्गीतलाई म माया गरिदिनु होला, सृजुलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु र हजुरलाई विशेष धन्यवाद।
यहाँले पनि अन्तिममा केही भनिदिनुहोस्।
स्कट नेपाल अनलाइन टिभी यो इन्टायर टिमलाई thank you so much होइन। अब त्यही नै हो, हामी यसपालि चाहिँ तिजमा लन्डन आउँदैछौँ। अनि त्यसै गरी हाम्रो गीत सङ्गीतहरू धेरै दर्शकहरूले माया पनि गरिदिनु भएको छ होइन। अझै हामीलाई नचिनेको दर्शकहरूले पनि कला लम्साल सिर्जु अधिकारी भनेको को रहेछ भनेर हामीलाई हेर्न सक्नुहुनेछ विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि, इन्स्टाग्रामदेखि लिएर हामी युट्युबहरू होइन, फेसबुकहरूमा हाम्रा गीतहरू सुनेर हामीले राम्रो नराम्रो जे गर्छौँ हामीलाई यहाँको सल्लाह सुझावको खाँचो छ।
सल्लाह सुझाव दिन। र अन्तिममा चाहिँ युकेमा रहनुहुने सम्पूर्ण बर्मिङ्घममा रहनुहुने स्पेसल युके नेपालीवासीहरू सम्पूर्ण हाम्रो तिज कार्यक्रमलाई सफलतापूर्वक मनाउनको लागि चाहिँ सबैजना आइदिनु होला भनेर म रिक्वेस्ट पनि गर्छु।
धेरै धेरै धन्यवाद। व्यस्तताका बावजुद पनि आज दुईजनै हाम्रो स्कट नेपाल.कममा आइदिनु भयो र आफ्ना कुराहरू भनाइहरू राखिदिनु भयो। त्यसै गरेर मिठो स्वरमा एकदम मिठो राम्रो गीत गाएर दर्शक महानुभावहरूलाई मन्त्रमुग्ध बनाइदिनु भयो। हृदयदेखि नै मुरी मुरी धन्यवाद र यहाँहरूको साङ्गीतिक यात्रा अझ सफल हुँदै जाओस्, यहाँहरूको जीवन सुखमय रहोस्। मेरो तर्फबाट र स्कट नेपाल.कमको तर्फबाट यही शुभकामना।
Thank you.
Thank you so much.
आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हुनुहुन्थ्यो गायिका, त्यसै गरी नायिका नै भन्छु म त, मोडल भने पनि नायिका भने पनि, नायिका फिल्ममा खेल्नेलाई नायिका भनिन्छ भने म्युजिक भिडियोमा खेल्नेलाई अब मोडल भनिन्छ। तर जे भए पनि म चाहिँ नायिका नै भन्न रुचाउँछु। त्यस्ती कलाका धनी, गलाका धनी अनि रूपकी पनि धनी गायिका द्वय हुनुहुन्थ्यो आजको बसाइमा, सिर्जु अधिकारी र कला लम्साल। यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हृदयदेखि नै हार्दिक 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 धन्यवाद दिँदै क्यामेरा पर्सन रामचन्द्र गाउँले अनि म कार्यक्रम प्रस्तोता नीलमणि भण्डारी आजको यो बसाइबाट बिदा हुन चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको ख्याल गर्नुहोला। हवस् त, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।